राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देही 1 का उम्मेद्वार प्रज्वल बोहरा प्रशान्तले आफ्नो क्षेत्रमा गुणस्तरीय स्वास्थ्य विकासमा ध्यान दिने प्रतिबद्धता व्यक्त गरेका छन्। रूपन्देही 1 अन्तर्गतका देवदह, तिलोत्तमा नगरपालिकाका साथै ओमसतिया र रोहिणी गाउँपालिकामा रहेका स्वास्थ्य केन्द्रमा स्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन भूमिका खेल्ने उनले बताएका हुन्। क्षेत्रका देवदह र तिलोत्तमा नगरपालिका ग्रामीण क्षेत्रमा बाटोघाटो पुगे पनि त्यहाँ रहेका स्वास्थ्य संस्थाको अवस्था भरपर्दो छैन। ओमसतिया र रोहिणी गाउँपालिकामा रहेका स्वास्थ्य चौकी र केन्द्रको अवस्था नाजुक छ। त्यहाँका ग्रामीण क्षेत्रबाट विशेषज्ञ सेवाका लागि बुटवल र भैरवा धाउनुपर्छ। अपरझट गम्भीर खालको स्वास्थ्य समस्या उत्पन्न भएको खण्डमा नागरिकले भौतारिनुपर्ने अवस्था छ। जिल्लामा कुनै क्षेत्र धेरै विकसित हुने र कुनै क्षेत्रमा आधारभूत स्वास्थ्य सुविधा समेत नपुग्ने अवस्थाको अन्त्यका लागि आफूले भूमिका खेल्ने बोहराले प्रतिबद्धता जनाएका हुन्। रूपन्देही 1मा आवश्यक पूर्वाधार विकासका क्रममा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने बोहराले बताए। सम्पूर्ण नागरिकका लागि स्वास्थ्य सेवा सबै सुलभ बनाइने जनाउँदै सुलभ मात्र नभएर गुणस्तरीय स्वास्थ्य सेवामा जोड दिइने उनले बताए। क्षेत्रका सबै गाउँनगरमा गुणस्तरीय विशेषज्ञ सेवा उपलब्ध गराउन आफू प्रतिबद्ध रहेको र स्वास्थ्य बीमालाई पनि प्रभावकारी बनाउने उनको भनाइ छ।
सबै नागरिकको लागि सुलभ र गुणस्तरीय सेवा, स्वास्थ्य सेवा, गाउँ बजारमै, गाउँ नगरमै गुणस्तरीय विशेषज्ञ सेवा, क्षेत्रभित्र पर्ने सबै पालिकालाई समेट्ने गरी एक एम्बुलेन्स र दमकलको व्यवस्थापन गरिनेछ। धकधै स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गर्दै विशेषज्ञ सेवा सहितको सुविधा, स्वास्थ्य बिमाको प्रभावकारी कार्यान्वयन।
आफ्ना पिताको पदचाप पछ्याउँदै राजनीतिमा होमिएका उनले 21औं शताब्दीमा पनि आधारभूत स्वास्थ्य सुविधाका लागि सर्वसाधारण तडपिने अवस्था कायम रहनु लजास्पद रहेको बताएका छन्। क्षेत्रभित्रका सबै पालिकालाई समेट्ने गरी एम्बुलेन्स र दमकलको व्यवस्थापन गरिने उनको प्रतिबद्धता छ। सीमावर्ती पालिकाका बासिन्दालाई घर दैलोमा स्तरीय स्वास्थ्य सुविधा उपलब्ध गराउन धकधै स्वास्थ्य केन्द्र स्तरोन्नति गरेर विशेषज्ञ चिकित्सकीय सेवा उपलब्ध गराइने उनले बताए।